नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज जेठ 18 गते बुधबार। विशेष गरी दुर्घटनाग्रस्त भएको तारा एयरको पछिल्लो अपडेट, कति पाउँछन् त मृतकका परिवारले बिमा बापतको रकम, यो बारेमा सम्पूर्ण जानकारी, बढिरहेको पेट्रोलियम पदार्थको पछिल्लो अपडेट, अबको 3 दिन मौसम कस्तो रहला त यो बारेमा जानकारी, सुनखानीमा भएको झडपमा 100 जनाको मृत्यु लगायत देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर अनि आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। नापी कार्यालय भैरवाका अमिन 30,000 घुससहित पक्राउ। मलद्वारमा लौरो घुसाउँदा मृत्यु प्रकरण, गीताको शव उठ्यो, छोरीले गरिन् बाबु विरुद्ध उजुरी। हवाई दुर्घटना, कति पाउँछन् त मृतकका परिवारले बिमा बापतको रकम। ओलीलाई बालेन शाहले भेटेको तस्बिर सार्वजनिक। आगामी 3 दिनको मौसम पूर्वानुमान। अब के होला त निजगढ अन्तर्राष्ट्रिय विमानस्थल। बलिउडका चर्चित गायक केकेको निधन, प्रधानमन्त्री मोदीद्वारा दुःख व्यक्त। रुकुम पूर्वको बैल डाँडामा सैनिक क्याम्प राख्न खोजिएपछि स्थानीयको विरोध। पेट्रोलियम पदार्थको 10 रुपियाँ पूर्वाधार कर घटाउन आपूर्ति मन्त्रालयलाई अर्थले पठायो पत्र। दाइजोको लोभमा बाबु छोराको हत्या, बुहारीसहित 3 जना पक्राउ। अदालतको स्टे अर्डर र मुआब्जा विवादका कारण 13 किलोमिटर सडकमा कालोपत्रे हुन सकेन। बजेटमा सत्ता पक्षकै असन्तुष्टि। चितवनमा सवारी साधनको ठक्करबाट 1 जनाको मृत्यु। U19 महिला टोली मलेसिया जाँदै। र सुनखानीमा भएको झडपमा 100 जनाको मृत्यु। अब सुन्नुहोस् पूरा समाचार। नापी कार्यालय भैरवा रूपन्देहीका अमिन टेकबहादुर रायमाझीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियन्त्रणमा लिएको छ। आयोगको बुटवल कार्यालयको टोलीले सेवाग्राहीबाट घुस लिइसकेको अवस्थामा उनलाई हिजो मंगलबार सिद्धार्थनगर नगरपालिका 3 स्थित 3 नम्बर नापी कार्यालयको क्वार्टरबाट नियन्त्रणमा लिएको हो। अमिन रायमाझीले जग्गाको हालसाबी गर्न सेवाग्राहीसँग घुस माग गरेको उजुरी आयोगमा परेको थियो। सोही सूचनाको आधारमा अमिन रायमाझीलाई सेवाग्राहीबाट लिएको 30,000 रुपियाँ सहित नियन्त्रणमा लिएको आयोगका प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिएका छन्। श्रीमानले मलद्वारमा लौरो घुसाउँदा गम्भीर घाइते भई उपचारका क्रममा मृत्यु भएकी पूर्व चितवनको खैरनी नगरपालिका 10 की गीता माझीको शव उठेको छ। उनको सोमबार राति 11:30 बजेको समयमा भरतपुर अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। शवको पोस्टमार्टम पछि खैरेनी नगरपालिकाले गीताको शव उठाएको हो। उनको दाह संस्कार पनि नगरपालिकाले नै गर्ने भएको छ। शवलाई अहिले उनको घरमा लगिएको छ। शवको जिम्मा लिने व्यक्ति नभएपछि स्थानीय सरकारले दाह संस्कार गर्ने गरी जिम्मा लिएको खैरेनी नगरपालिकाकी उपमेयर कविता उप्रेतीले जानकारी दिइन्। आरोपित रामचन्द्र माझी विरुद्ध उनकै छोरी पुष्पा माझीले उजुरी दर्ता गरेकी छिन्। हिरासतमा रहेका रामचन्द्र विरुद्ध प्रहरीले यसअघि नै ज्यान सम्बन्धी र बलात्कारको मुद्दा दर्ता गरी अनुसन्धान गरिरहेको छ। घटना भएको 5 दिनपछि छोरीले बाबु विरुद्ध लिखित उजुरी दिएकी हुन्। गीताका 15 र 13 वर्षका दुई छोरी छन्। उनीहरूको जिम्मा स्थानीय अधिकार कर्मीहरूले लिने भएका छन्। त्यस्तै क्रिया खर्चका लागि अधिकार कर्मीहरूले सहयोग सङ्कलन पनि गरेका छन्। आइतबार तारा एयरको विमान मुस्ताङको थासाङमा दुर्घटना हुँदा 22 जनाको ज्यान गयो। दुर्घटनामा 19 जना यात्रु र चालक दलका 3 सदस्यको ज्यान गएको छ। दुर्घटनामा मृत्यु भएका सबैको शव काठमाडौँ ल्याइएको छ र पोस्टमार्टम प्रक्रियामा छ। दुर्घटनाको छानबिन गर्न पर्यटन मन्त्रालयले 5 सदस्यीय छानबिन समिति समेत बनाएको छ। तारा एयरको दुर्घटनाको कारण पत्ता लगाउनका लागि सरकारले वरिष्ठ एरोनोटिकल इन्जिनियर रतिश चन्द्र लाल सुमनको अध्यक्षतामा क्याप्टेन दिपुराज ज्वारचन, वरिष्ठ मेन्टेनेन्स इन्जिनियर उपेन्द्रलाल श्रेष्ठ, वरिष्ठ मौसमविद मणिरत्न साक्य र पर्यटन मन्त्रालयका बुद्धिसागर लामिछाने सदस्य सचिव रहने गरी समिति बनाइएको छ। छानबिन समितिका सदस्य सचिव बुद्धिसागर लामिछानेका अनुसार समितिले आफ्नो काम सुरु गरिसकेको छ। समितिले दुर्घटनाको अवस्था, चालक दलको अवस्था, टावरसँग भएको कुराकानी, मौसमको अवस्था, ब्ल्याक बक्समा भएको कुराकानी आदि सबै कुरा समेटेर दुर्घटनाको कारण र रोकथामका उपाय समेत प्रतिवेदन बुझाउनेछ। सदस्य सचिव लामिछानेका अनुसार समितिले छिटो भन्दा छिटो काम गर्नेछ र करिब 3 महिना भित्रै प्रतिवेदन दिनेछ। उनले भने, यस्ता साना आन्तरिक हवाई दुर्घटनामा करिब 3 महिना समय लाग्ने गरेको छ। हामी पनि 3 महिना भित्रै प्रतिवेदन दिने गरी काम गर्नेछौँ, तर विदेशबाट समेत विशेषज्ञ झिकाएर अनुसन्धान गर्नु परेमा थप समय लाग्न सक्छ, तर हामी 3 महिना भित्रै प्रतिवेदन दिने गरी काम गर्नेछौँ। आन्तरिक हवाई दुर्घटनामा मृत्यु भएका प्रत्येक मृतकका परिवारले प्रति मृतक 20,000 अमेरिकी डलर पाउने कानुनी व्यवस्था रहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता देवचन्द्र लाल कर्णका अनुसार आन्तरिक हवाई दुर्घटनामा ज्यान गुमाउने प्रत्येक नागरिकका परिवारले प्रति व्यक्ति 20,000 अमेरिकी डलर पाउनेछन्। आजको मितिमा एक अमेरिकन डलरको सटै दर 124 रुपियाँ रहेको कारण प्रति मृतक उनका परिवारले करिब 25 लाख रुपियाँ पाउनेछन्। यो रकम विमान कम्पनीले आफ्ना यात्रुका लागि गरेको बिमा बापत बिमा कम्पनीले भुक्तानी गर्नेछन्। यद्यपि यो रकम ज्यादै कम भएको भन्दै यसलाई संशोधन गर्न पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले छुट्टै कानुन बनाउन लागिरहेको मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेले बताए। नेपालमा व्यावसायिक उडान सुरु भएको 55 वर्षदेखि नै आन्तरिक उडानमा हुने दुर्घटनाको बिमा शुल्क 20,000 अमेरिकी डलरबाट बढ्न सकेको छैन। यद्यपि अहिले अन्तर्राष्ट्रिय उडानका लागि प्रति यात्रु 1 लाख डलर भन्दा बढीको बिमा हुने गरेको महासचिव लामिछानेले बताए। अहिले नागरिक उड्डयन सम्बन्धी अन्तर्राष्ट्रिय मोन्ट्रियल महासन्धिको आधारमा बिमा रकम 1 लाख डलर भन्दा बढी रहेको लामिछानेले बताए। सन् 2018 सम्म नेपालका वायु सेवामा कार्यरत यात्रुको दुर्घटनाका कारण मृत्यु भएमा वार्सा महासन्धि र हेग प्रोटोकल अनुसार 20,000 अमेरिकी डलर मात्रै दिने गरिएको थियो। नेपालले मोन्ट्रियल महासन्धिमा हस्ताक्षर गरेसँगै हाल अन्तर्राष्ट्रिय उडानमा जाने यात्रुका लागि करिब 1 करोड 30 लाख बराबरको बिमा हुने गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेको तस्बिर सार्वजनिक भएको छ। हिजो मंगलबार एमालेका नेताहरू मार्फत ओली र शाहबीच भेटवार्ताको तस्बिर सार्वजनिक भएको हो। ओली सचिवालयले बालेन केही दिन अघि नै ओलीलाई भेट्न बालकोट पुगे पनि मिडियामा यो विषय बाहिर ल्याइएको थिएन। सार्वजनिक तस्बिरमा सेतो कुर्ता पहिरिएका ओलीले सुट प्यान्टमा बालकोट पुगेका बालेनलाई स्वागत गरेर खादा लगाइदिएको देखिन्छ। बालेन स्वतन्त्रबाट उम्मेदवारी दिएर काठमाडौँको मेयर निर्वाचित भएका थिए। उनकी प्रतिद्वन्द्वी काङ्ग्रेसकी सिर्जना सिंह रहेकी थिइन् भने एमालेबाट उम्मेद्वार बनेका केशव स्थापित भने तेस्रो बनेका थिए। काठमाडौँ महानगरपालिकाको उपमेयरमा भने एमालेबाट सुनिता डंगोल निर्वाचित भएकी थिइन्। हाल नेपालमा स्थानीय वायु, भारतको उत्तर बिहार प्रदेश, बिहार आसपास रहेको न्यून चापीय रेखा र पश्चिमी वायुको प्रभाव रहेको छ। देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही प्रदेश नम्बर 1 र गण्डकी प्रदेशका 1-2 स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्का वर्षा भइरहेको छ। आज बुधबार प्रदेश नम्बर 1, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। प्रदेश नम्बर 1, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा र अन्य प्रदेशका पहाडी भूभागका 1-2 स्थानहरूमा मेघ गर्जन चट्याङ र हावाहुरी सहित हल्का वर्षाको सम्भावना रहेको छ। त्यस्तै बिहिबार देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। प्रदेश नम्बर 1, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका 1 वा 2 स्थानमा मेघ गर्जन चट्याङ र हावाहुरी सहित हल्का वर्षाको सम्भावना रहेको छ। यसैगरी शुक्रबार पनि प्रदेश नम्बर 1 लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। प्रदेश नम्बर 1, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा र बाँकी प्रदेशका 1 वा 2 स्थानमा मेघ गर्जन चट्याङ र हावाहुरी सहित हल्का वर्षाको सम्भावना रहेको छ। बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने सरकारको निर्णयलाई सर्वोच्च अदालतले बदर गरेसँगै संसदीय समितिले निजगढमै अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि काम अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। अर्कोतिर सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटमा समेत निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि रकम विनियोजन गरिएको छ। सर्वोच्च अदालतले जेठ 13 गते निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने सरकारको निर्णयलाई बदर गरिदिएको थियो। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले कानूनको अड्चन हटाएर निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। बारा तथा पर्साबाट संघीय संसदमा प्रतिनिधित्व गर्ने सांसदहरू निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको सरकारको निर्णयलाई अदालतले खारेज गर्नु दुर्भाग्यपूर्ण भएको भन्दै अदालतबाट यो निर्णयलाई सच्याउनु पर्ने बताउँछन्। यी दुवै अवस्थाको बीचबाट विमानस्थल निर्माणको कामलाई अगाडि बढाउन पुनः सर्वोच्च अदालत नै जानुपर्ने उनीहरूको भनाइरहेको छ। चर्चित बलिउड गायक केके कृष्णकुमार कुन्नथको 53 वर्षको उमेरमा हिजो मंगलबार राति निधन भएको छ। कोलकातामा लाइभ कन्सर्टमा प्रस्तुति दिए लगतै उनको निधन भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। कन्सर्ट प्रस्तुतिपछि होटलमा पुगेका उनको स्वास्थ्य बिग्रिएपछि तत्कालै उनलाई कोलकाता मेडिकल रिसर्च इन्स्टिच्युटमा लगिएको थियो। अस्पतालमा लैजाँदै गर्दा उनको मृत्यु भयो। अस्पतालमा पुगेका पश्चिम बंगालका ऊर्जा मन्त्री अरूप विश्वासका अनुसार चिकित्सकले हृदयघातबाट उनको निधन भएको हुन सक्ने प्रारम्भिक जानकारी दिएका छन्। कोलकाता स्थित गुरुदास कलेजको कार्यक्रममा भाग लिन उनी त्यहाँ पुगेका थिए। बलिउड सहित तामिल, तेलुगु, कन्नड, मराठी, बाङ्ग्ला र गुजराती फिल्ममा समेत उनले गीत गाएका थिए। निधनभन्दा केही समय अघि उनले कोलकातामा भएको कन्सर्टका तस्बिर र भिडियो सेयर गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले केकेको निधनप्रति दुःख व्यक्त गरेका छन्। उनका गीतमा सबै उमेर समूहका मानिस जोडिने गरेको बताउँदै मोदीले गीत मार्फत केके सबैको हृदयमा बस्ने भन्दै ट्विट गरेका छन्। राष्ट्रपति रामनाथ कोविन्दले पनि उनको निधनमा शोक जनाएका छन्। हिन्दी, तामिल सहित 8 भाषामा गीत गाएका केकेले फिल्म माचिसमा संलग्न छोड आए हम मार्फत बलिउड डेब्यू गरेका थिए। हम दिल दे चुके सनम, तडप तडपबाट उनले पछि फर्केर हेर्नु परेन। एल्बम पलबाट उनले सांगीतिक केरियर थालेका थिए। बजरङ्गी भाइजानको गीत तू जो मिला, ओम शान्ति ओमको अजबसी, ओलम्बेको क्या मुझे प्यार है, रेडीको हमको प्यार हुआ, पल एल्बमको पल, काइट्सको दिल क्यों ए मेरा, भूल भुलैयाको लम्बोको, द ट्रेनको बीते लम्बे, हम दिल दे चुके सनमको तडप तडप, 10 को 10 बहाने लगायत उनका चर्चित गीत रहेका छन्। ढोरपाटन शिकार आरक्षले रुकुम पूर्वको उत्था उत्तर गंगा गाउँपालिका वडा नम्बर 6 बैल डाँडामा आर्मी क्याम्प राख्न खोजेपछि त्यसको विरोध गर्दै आएका स्थानीयले धरना स्थगित गरेका छन्। आर्मी क्याम्प बसेपछि वन जंगलमा आफूहरूको सम्बन्ध नरहने र आर्मीले भने अनुसार चल्नुपर्ने भन्दै स्थानीय यही जेठ 15 गतेबाट धरनामा बसेका थिए। अर्थ मन्त्रालयले पेट्रोलियम पदार्थमा लाग्दै आएको 10 रुपियाँ पूर्वाधार कर हटाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पत्र पठाएको छ। हिजो मंगलबार एक पत्र लेख्दै मन्त्रालयले उच्च मूल्य वृद्धिका कारण उपभोक्तामा पारेको प्रभाव केही न्यूनीकरणका लागि यसअघि पूर्वाधार शीर्षकमा उठाउँदै आएको डिजेल, पेट्रोल तथा मट्टीतेलको प्रति लिटर 10 रुपियाँ कर हटाउन भनेको हो। उपभोग्य मूल्यमा केही राहत दिनकै लागि यस्तो परिपत्र गरिएको अर्थ मन्त्रालयले जनाएको छ। उसो त गत हप्ता मात्र मन्त्री परिषदको निर्णयले पेट्रोलियम पदार्थको मूल्य घटाउन पूर्वाधार शीर्षकको कर घटाउन सकिने गरी अर्थलाई सहमति दिएको थियो। यो सँगै अब पेट्रोलियम पदार्थको मूल्यमा उपभोक्तालाई राहत मिल्ने भएको छ। हाल पेट्रोलको मूल्य प्रति लिटर अधिकतम 180 रुपियाँ रहेको छ। सिराहा प्रहरीले बाबु र छोराको हत्या अभियोगमा 3 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। सिराहाको अर्नमा गाउँपालिका 1 महनौरका 60 वर्षीय चुलाई भन्ने चन्देश्वर पाल र उनका 19 वर्षीय छोरा सन्तकुमार पालको हत्यामा संलग्न रहेको अभियोगमा चन्देश्वरका साइली बुहारी शान्तिदेवी पाल, गोलबजार नगरपालिका 4 का 65 वर्षीय बेचु पाल, अर्नमा गाउँपालिका 1 महनौरकै 48 वर्षीय जनिप मियालाई आज पक्राउ गरी पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिएको हो। उनीहरूको यही जेठ 8 गते बिहान 2 बजे खुकुरी प्रहार गरी हत्या भएको थियो। घाँटी र टाउकोमा खुकुरी प्रहार हुँदा उनीहरूको घटनास्थलमै मृत्यु भएको हो। व्यक्तिगत रिसिबीका कारण बाबु छोराको हत्या गरेको अनुसन्धानको क्रममा खुलेको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुख एसपी अर्जुन प्रसाद तिम्लिसिनाले जानकारी दिएका छन्। राष्ट्रिय प्राथमिकता प्राप्त गल्छी मैलुङ सडकको 13 किलोमिटर क्षेत्रमा लामो समयदेखि कालोपत्रे गर्ने काम रोकिएको छ। अदालतको स्टे अर्डर र मुआब्जा विवादका कारण काम अघि बढ्न नसकेको हो। रसुवागढी नाका जोड्ने छोटो दूरीको रूपमा रहेको पहिलो खण्डमा 46 किलोमिटर कालोपत्रे गरिनेछ, जसमा हालसम्म 26 किलोमिटर सडकको कालोपत्रे गर्ने कार्य सकिएको गल्छी त्रिशुली मैलुङ स्याफ्रु बेसी रसुवागढी सडक योजनाले जनाएको छ। बाँकी क्षेत्रमा कालोपत्रेको काम हुँदैछ।
स्टे अर्डर, मुआब्जा विवाद, कोभिड-19 लगायतका समस्याका कारण कामले गति लिन नसकेको योजना प्रमुख नीरज शाक्यले बताए। अदालतको स्टे अर्डर र मुआब्जा विवादको काम समाधान भएमा कामले गति लिनेछ। उनले भने, हामीले यसका लागि पहल गरिरहेका छौँ। काम रोकिएको 13 किलोमिटर सडक मध्ये 8 किलोमिटर क्षेत्रमा अदालतको स्टे अर्डर र 5 किलोमिटर क्षेत्रमा मुआब्जा विवाद छ। योजनाका अनुसार 26 किलोमिटर क्षेत्रमा कालो पत्रेको काम सकिएको र थप 4 किलोमिटर क्षेत्रमा पहिलो लेयरको कालो पत्रे गरिएको छ। बजेटमा सत्ता पक्षकै असन्तुष्टि पोखिएको छ। प्रतिनिधि सभा बैठकमा बजेटको सिद्धान्तमाथि छलफलमा बोल्ने सत्ता पक्षकै सांसदहरूले विरोध गरेका हुन्। बजेट अस्वाभाविक र कार्यान्वयन योग्य नभएको भन्दै उनीहरूले असन्तुष्टि जनाएका हुन्। सरकारले हचुवाको भरमा 17 खर्ब 93 अर्ब 83 करोडको बजेट ल्याएको छ। अर्थमन्त्री जनार्दन शर्माले स्रोत सुनिश्चित नगरी 5 खर्ब घाटाको बजेट बनाएका छन्। तर उनै अर्थमन्त्री शर्माको चालु आर्थिक वर्षको 10 महिनामा आधा बजेट पनि खर्च गर्न सकेका छैनन्। हरेक महिना 10% पुँजीगत खर्च बढाउने दावी गरेका शर्माले जेठ 15 गतेसम्म पुँजीगत खर्च 33% खर्च गर्न सकेका छैनन्। नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले बजेटको मूल दिशा ठिक भए पनि आन्तरिक ऋण बढाइएको बताए। आन्तरिक ऋण बढे पनि हामीले सिर्जना गरेको होइन। नेकपा माओवादी केन्द्रका नेता अमनलाल मोदीले बजेट सपनाको पोका भन्दै कार्यान्वयन चुनौती हुने बताए। विद्युतीय गाडीलाई छुट दिनुपर्छ। मोदी भन्छन्, बजेटले विद्युतीय गाडीलाई प्रोत्साहन गर्नुको साटो पेट्रोलियम गाडीलाई नै महत्त्व दिएको छ। पेट्रोलको मूल्य आकाशिएका बेला बजेटले डिजेलकै गाडीमा फर्किने अवस्था बनेको सांसदहरू बताउँछन्। नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले बजेट कार्यान्वयन गर्न सकस पर्ने बताए। बजेट कार्यान्वयन गर्न गम्भीर बन्नुपर्छ। चौधरी भन्छन्, 18 खर्बको बजेट भए पनि 12 खर्बमा झार्न सकिने ठाउँ छ। राजस्व लक्ष्य, वैदेशिक अनुदान, आन्तरिक ऋण लिन मेहनत गर्नुपर्ने देखिएको उनले बताए। अर्थमन्त्री शर्माले आर्थिक वर्ष 2079-80मा 12 खर्ब 40 अर्ब राजस्व सङ्कलन गर्ने घोषणा गरेका छन्। तर उनले 30% आयात घटाउने उद्घोष पनि गरिसकेका छन्। यसले राजस्वको लक्ष्य भेट्टाउन नसक्ने सांसदहरू बताउँछन्। आन्तरिक राजस्व उठाउने लक्ष्य भए पनि सम्भव नभएको सांसदहरू आशंकामा परेका छन्। चितवनमा सवारी साधनको ठक्करबाट एकजनाको मृत्यु भएको छ। पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छा मनकामना गाउँपालिका 4 धारापानीमा आज भएको दुर्घटनामा एक पुरुषको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता नरहरि अधिकारीले जानकारी दिए। उनको शनाखत हुन सकेको छैन। ठक्कर दिने सवारी साधनको नम्बर र किसिम खुल्न सकेको छैन। ती पुरुष सडकमा मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय मुगलिनका प्रमुख प्रहरी निरीक्षक सुनिजित तमाङ र जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक नवराज अधिकारी अनुसन्धानका लागि घटनास्थलमा पुगेका छन्। आईसीसी U19 महिला विश्वकप अन्तर्गत एसियाली छनौटका लागि नेपाली टोली मलेसिया जाने भएको छ। नेपाली टोलीलाई नेपाल क्रिकेट संघ क्यानले हिजो मंगलबार विदाई गरेको छ। क्यानका अध्यक्ष चतुरबहादुर चन्द, कार्यवाहक सचिव प्रशान्त विक्रम मल्ल, कोषाध्यक्ष रोशन कुमार सिंह लगायतले नेपाली टोलीलाई विदाई गरेका हुन्। नेपाली टोली आज बुधबार मलेसिया प्रस्थान गर्नेछ। नेपालले कृतिका मरासिनीको कप्तानीमा 14 सदस्यीय टोलीको घोषणा गरेको छ। स्नेहा महरा उपकप्तान छिन् भने टोलीमा सृष्टि जैसी, मनिषा उपाध्याय, मनिषा राणा मगर, अलिसा यादव, साना प्रवीण, रन्जु श्रेष्ठ, आसमा पुलामी मगर, सानो राजवंशी, किरण कुमार, अञ्जली विक, अनु कडायत र सुस्मिता भूषाल रहेका छन्। विदाईपछि नेपाली टोलीकी कप्तान कृतिका मरासिनीले छोटो प्रतियोगितामा शीर्ष स्थान हात पार्दै विश्वकपमा स्थान बनाउने लक्ष्य रहेको बताए। हामीले राम्रो तयारी गरेका छौँ, टिम पनि सेट छ, उनले भनिन्। राम्रो खेलेर विश्वकपमा छनौट हुने लक्ष्य राखेका छौँ। अफ्रिकी मुलुक चडको उत्तरी क्षेत्रमा अवैध सुनखानी भएको कामदार बीचको भिडन्तमा 100 जनाले ज्यान गुमाएका छन्। घटनामा अन्य 40 जना घाइते भएको बीबीसीले जनाएको छ। रक्षा मन्त्री दाउद याया ब्राहिमले दुईजना व्यक्ति बीचको सामान्य विवादबाट नरसंहार भएको बताएका छन्। लिबियाको सीमासँग जोडिएको गौरी बौगौदी जिल्लाको पहाडी क्षेत्रमा चड र अन्य छिमेकी मुलुकमा मानिस सुन खोज्न आकर्षित हुने गरेका छन्। यो हिंसात्मक घटना गत साता घटेको भए पनि सोमबार मात्र यसको विस्तृत विवरण सार्वजनिक भएको हो। केही समूहले मृतकको संख्या सरकारले सार्वजनिक गरेको भन्दा बढी हुनुपर्ने बताउँदै हिंसाका लागि सुरक्षाकर्मीलाई दोष दिएका छन्। राजधानी जामेनादेखि करिब 1000 किलोमिटर टाढाको घटनास्थलमा शान्ति सुरक्षा पुनः स्थापनाका लागि अहिले सरकारले सेना परिचालन गरेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।